एक मिनट। जातको बाख्राको चाहिँ प्योर लाइन जम्मा 4वटा मात्रै छ, यति नै हो।
छ यो
यसरी राख्छौँ होइन।
पनि बनाउनु पर्ने, नाइट्रोजनमा चिसो पनि गर्न पर्ने, यो सबै कुरा जान्न पर्ने रहेछ।
होइन, यो साँप्रोको यो पार्ट चाहिँ यो यस्तैमा होइन गरेर यो बेलामा अलिकति केयरफुल हुनुपर्छ। हामी चाहिँ यसको चाहिँ सिमेन्ट इन्जेक्ट गर्दैछ है। बोका त अब फेरि इन्ब्रिडमा पार्न सक्छ होइन, त्यो भएर एउटा सानो एआईको चाहिँ अब कुन सिमेन्ट प्रयोग भएछ त्यो पनि सबै थाहा हुन्छ। अब एआईतिर लाग्दैछौँ अहिले होइन। यो हाम्रो चाहिँ 10औँ बाख्राको एआई हुँदैछ होइन। यसको ट्याग नम्बर कति लग्छु?
2383।
2383 होइन। आज कति कति? आज 18 19 19 06। ल, सानो बाख्राको चाहिँ हामी अब कृत्रिम गर्भाधान गराउनेतिर गइरहेको छौँ।
यो सानान बाख्राको एआई हुँदैछ, एआई गर्दैछौँ,
अब तपाईँलाई यो सामानहरू देखाउँदाखेरि प्लास्टिक रोलर भनेर भन्छ होइन। यो चिम्टी भयो, यो लाइट भयो, यो चाहिँ ल्युब हो होइन। यहाँ यो चाहिँ थर्मस हो, यो सिट, यसको यो भित्र चाहिँ हाम्रो सिमेन्ट छ होइन। अब हामी चाहिँ सबैभन्दा अगाडि चाहिँ सिटको तयारी गर्छौँ है
एआई गराउँदै हुनुहुन्छ। यहाँ सामानहरूमा अलिकति
एआईको लागि। अनि यो अलिकति साइज नमिलेको हुँदाखेरि यो सिटलाई चाहिँ काटेर बनाउनु पर्छ। यो चाहिँ एआई गन भन्छ होइन। यो साइजमा ल्याउनु पर्यो। अब सिट तयार भइसकेपछि अब हामी चाहिँ श्री सर कहाँ जानुभयो? यो हो, यो चाहिँ हामी यो सिमेन्टको स्ट्रिपहरू चाहिँ तपाईँको यो तरल नाइट्रोजनमा चाहिँ चिसोमा कति डिग्री माइनसमा राखिराखेको हुन्छ होइन।
माइनसमा
अनि यसलाई निकालेर यो चाहिँ तरल नाइट्रोजनको हो होइन। यो हामीले यो सिमेन्टको स्ट्रिप चाहिँ एक मिनट हामीले राख्नुपर्ने हुन्छ। यसो तरल नाइट्रोजनमा यसलाई एकदम छिटो क्विक
क्विक बन्द गर्नु पर्यो।
बन्द गर्नु पऱ्यो, किनभने यो आफै उडिराख्दो रहेछ कि। त्यो भएर अब हामीले यो ढक्कन लगाएर यसलाई तकरिबन 1 मिनट राख्छौँ होइन, 1 मिनट राख्छौँ। अनि यो एआईको तालिम चाहिँ कस्तो रहेछ भन्दाखेरि नेपाल सरकारले चाहिँ हामीलाई नदिँदो रहेछ होइन।
हजुर,
अनि भाग्यवश म चाहिँ फार्मर टु फार्मर भन्ने एउटा संस्थासँग चाहिँ आबद्ध भएको थिएँ। अनि उहाँहरूले चाहिँ एक्सपर्टहरू ल्याइदिनु हुने कि विद्यार्थीहरू ल्याइदिनु भएको थियो होइन। अनि उहाँहरूले एक हप्ताको लागि चाहिँ ल्याङ्स्टन युनिभर्सिटी भन्ने अमेरिकाको एकदम ठुलो बाख्राको मात्रै पढाइ हुने, बाख्रा सम्बन्धी मात्रै पढाइ हुने युनिभर्सिटीको एकजना 25 वर्ष काम गरिसक्नु भएको एक्सपर्टलाई ल्याउनु भएर अनि उहाँहरू मार्फत हामीले चाहिँ सिक्ने मौका पायौँ होइन। अनि अहिले अब एआईको फाइदा चाहिँ के हुँदो रहेछ भन्दाखेरि एक त नेपालमा सानान जातको बाख्राको चाहिँ प्योर लाइन जम्मा 4वटा मात्रै छ क्या।
चारवटा मात्रै छ।
यिनीहरूको चाहिँ लाइन डिफ्रेन्सी केही नभनेको 7 देखि 10वटा हुनुपर्ने होइन। तर अब हाम्रोमा चाहिँ दुर्भाग्यवश त्यति अब 4वटा बोकाको मात्रै सिमेन्ट छ, 4वटा लाइन मात्रै छ होइन। त्यो भएर हामी चाहिँ एआई गरिरहेको छौँ कि त्यो लाइन डेभलप गर्नको लागि पनि एउटा होइन। अनि अर्को चाहिँ अहिले हाम्रो यो दोस्रो चोटिको एआई हो होइन। पहिलोचोटिको हाम्रो एआईको बच्चाहरू चाहिँ एकदम राम्रो राम्रो निस्कियो कि, ठुल्ठुलो हेल्दी हाइटी होइन।
त्यो भएको भएर अनि त्यो बच्चाहरूको फेरि एकदम दुधको प्रडक्सन पनि राम्रो हुन्छ अरे। अब अहिले त हामी त पहिलोचोटि हो होइन, अब नेक्स्ट इयर मात्रै थाहा हुन्छ त्यो चाहिँ होइन। अनि त्यो भएर हामी चाहिँ अब एआईतिर लागिरहेको छौँ, किन भन्दाखेरि अब अहिले हामीसँग जम्मा 4वटा ब्लड ग्रुप रेस भएको भएर त्यो इनब्रिडमा पर्ने चान्सेस धेरै भयो क्या, त्यो भएर हामी चाहिँ एआईमा गएको त्यसरी।
ए एआईमा जानुभयो, ठिक छ ल।
हजुर ल ल अब 1 मिनट तकरिबन हाम्रो बित्यो होइन।
हजुर, पानीमा यो बाहिर त्यो सिमेन्ट निकालेर चाहिँ 1 मिनट चाहिँ यसमा राख्नुपर्ने रहेछ होइन?
अब हामी यसमा चाहिँ अघि हामीले सिमेन्ट अब यो अघि हामीले राखेको सिमेन्टलाई
यति नै छ यो।
यति नै हो, यसरी राख्छौँ होइन। राखिसकेपछि अब यसको माथिको टपलाई चाहिँ काट्न पर्ने हुन्छ होइन। यसलाई काटिसकेपछि अब यसमा हामी बल्ल सिट राख्छौँ है। यसलाई छिराइसकेपछि यहाँ पुग्यो होइन। अब यो चाहिँ बल्ल हामी कभर हटाउँछौँ होइन।
कभर हटाउने,
कभर हटाएपछि यो चाहिँ हामीले अब यहाँ ठ्याक्कै यसरी यसलाई चाहिँ यहाँ तल ल्याएर यसलाई माथि गरेर यहाँ चाहिँ टाइट गर्नुपर्ने हुन्छ होइन। यहाँ राखेँ मेरो
यता पछाडिपट्टि तातो
यहाँ गर्नु यहाँ त्यो क्लोज गरिदिनुहोस्।
यसरी तातो पनि बनाउनु पर्ने, नाइट्रोजनमा चिसो पनि गर्न पर्ने, यो सबै कुरा जान्नुपर्ने रहेछ।
होइन, एकदम यो सुसुप्त अवस्थामा राखेँ पहिला। अनि अब यसलाई चाहिँ हल्का एक्टिभ गराएँ होइन।
एक्टिभ एक्टिभ
एक्टिभ गराएपछि अब यो रोलमा हामी यो लुब्रिकेन्ट लगाउँछौँ। लगाइसकेपछि अब मेरो काम चाहिँ सुरु भयो। नपर्ला,
चस्मा पनि लाउनु भयो अहिले चाहिँ अब ठ्याक्कै।
चस्मा पनि लाउनु पर्ने भयो। अहिले त यो त लछुलले मात्रै हुन्छ, उस पर्दैन। तपाईँ यहाँ मलाई लाइट देखाउनु पऱ्यो। यसको त सिङ छैन नि त, भाग्दैन। च्याप्पो समात न, हो त्यसरी, हो त्यो च्याप्पो समात। ल ल, यसरी यो तरिका हुन्छ। ठ्याक्क यो साँप्रोको यो पार्ट चाहिँ यो यस्तोमा चाहिँ आएर यो मसलमा अड्किनु पऱ्यो। तपाईँ आउनुहोस् ल, त्यहीँ राखेर आइहाल त तिमी त्यहाँ फुक्क फालेर आऊ, एकदम छिटो डगुरा। ल उता टाउको समात। फेरि सर तपाईँ यता आउनुहोस्। यसलाई चाहिँ अब हामीले त्यो 45 डिग्रीमा होइन यस्तो गरेर ठ्याक्कै यसरी छिराएपछि अनि यो लाइटले हामी यहाँ हेर्छौँ होइन। यसरी हेर्दाखेरि यो अब एआई गर्नको लागि तयार छ छैन होइन। अनि त्यहाँबाट यसको चाहिँ यो पाठेघरको मुख, किनभने हामीले त्यो पाठेघरको मुखबाट यो सिमेन्ट के अरे इन्सर्ट गर्छौँ कि। मेरो सुटसँग आउनु पऱ्यो, ए सुटसँग आछ है। ल देखाउनुहोस् त। यो भएपछि यो बेलामा अलिकति केयरफुल हुनुपर्छ। हामी चाहिँ यसको चाहिँ अब ठ्याक्कै एकदम लाइटले भित्र हेरेर होइन, पाठेघरको मुखमा एकुरेट छ कि छैन भनेर हेरेपछि अनि यसलाई लाइटली इन्सर्ट गर्ने हो। यो हामीले फिल गर्न सक्छौँ कि इन्सर्ट भएको नभएको होइन। यो ल इन्सर्ट भयो होइन। अब लाइट निकाल्नुहोस्। अब हामी चाहिँ सिमेन्ट इन्जेक्ट गर्दैछौँ है। सिमेन्ट इन्जेक्ट भयो होइन। त्यहाँबाट यसलाई चाहिँ एकदम लाइटली पहिला चाहिँ यो निकाल्यो, अनि त्यहाँबाट यो रोल चाहिँ हामी बाहिर निकाल्छौँ। प्रोसेस चाहिँ एकदमै उस हुन्छ होइन।
अँ
अब यो यस्तो हुन्छ कि तपाईँको, ल यहाँ हेर्नुहोस् त, यो हामीले के गाहा पाक्ने अथवा भात पाक्ने के भन्छ नि होइन हाम्रो लोकल भाषामा, यो चाहिँ यस्तो हुनुपर्छ कि यो जुन स्टिकी भयो नि, यो चाहिँ यो भएपछि अनि बल्ल एआई गर्ने,
अँ एआई गर्ने हो।
यो हुनुपर्छ। अनि त्यो चाहिँ त्यसको थाहा पाउनको लागि हामीले के गर्छौँ भन्दाखेरि अब डाइरेक्ट बोकालाई दियो भने त अब बोका त अब फेरि इनब्रिडमा पार्न सक्छ होइन, त्यो भएर एउटा सानो बोका छोडिदिन्छ क्या, अनि उसले सुँघ्छ क्या, अनि उसले सुँघेर ल आज बिहान सुँघे, जस्तै यो माउला अहिले एआई गरेको माउला चाहिँ बिहान सुँघे होइन, बिहान सुँघेपछि अनि त्यो बोका चाहिँ उसको पछि पछि लागिरहेको छ नि, अनि उसले अब त्यो टेल फ्ल्याग के भन्छ, अब त्यो पुच्छरले पुच्छर हल्लाइराख्ने, उ गर्ने, पिसाब फेर्ने, ऊ त्यो बिहेभहरू देखाउँछ नि त।
अँ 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 अँ
अनि ऊ चाहिँ अब प्रजननको लागि योग्य भएको बिहेभहरू उसले देखाएपछि अनि ठ्याक्क त्यसरी बोका खोजेको हामीले 12 देखि 14 घन्टाभित्रमा एआई गऱ्यो भने त्यसको चाहिँ एकदम राम्रो चाहिँ रेसियो बस्छ।
अँ रेसियो बस्छ। अब यो कति दिनमा चाहिँ भयो कि भएन, सक्सेस भयो?
ए यो चाहिँ ठ्याक्कै यिनीहरूको यो जुन प्रजनन चक्र हुन्छ नि त्यो चाहिँ 21-21 दिनको हुन्छ।
अँ 21 21 दिनको।
अनि जस्तो अघि हामीले जुन लेख्यौँ नि होइन, अब सबै यसको रेकर्ड राखिरहेको छौँ नि, अनि यसमा चाहिँ हामीले सबै यो रेकर्ड यहीँ लेखेर राखेको छ कि सबै।
अँ अँ
जस्तै अब मानिलिउँ होइन, योभन्दा अगाडि हामीले एआई हाम्रो अब यो अहिले दसौँ सबै के लेखिराखेको, जस्तो अब 15 असोजमा हामीले एआई गऱ्यौँ भनेपछि 6 कार्तिकमा उसको चाहिँ त्यो चेकअप गर्नु पऱ्यो।
अँ चेकअप गर्नु पऱ्यो।
यो 21 दिन पुग्छ।
अँ
21 दिन पुगेर पनि उसले फेरि बोका खोजेको चाहिँ बानीहरू देखायो भने त्यो एआई चाहिँ अनसक्सेस भयो रहेछ भनेर बुझ्नु पर्यो।
बुझ्नु पऱ्यो,
अनि बोका खोजेको सिम्टमहरू देखाएन होइन, ऊ चाहिँ अलिकति झरिलो भरिलो हुँदै गयो भने यो एआई चाहिँ सक्सेस भयो रहेछ भनेर थाहा लाग्छ।
थाहा लाग्छ।
यो चाहिँ सबै रेकर्ड राखिदिए हुन्छ क्या हामीले। अनि पछि यो ट्याग नम्बर सहितै कति नम्बर ट्यागलाई कुन गतेमा एआई गरियो अनि त्यो एआईको चाहिँ अब कुन सिमेन्ट प्रयोग भएछ त्यो पनि सबै थाहा हुन्छ। अहिले कति नम्बर?
यो 51
51 होइन,
SN 51 means 3 सानान NLBO पोखरामा आएको होइन।
अँ
तपाईँको ब्याच नम्बर 35 रहेछ। 2016 सालको 1 महिना 14 गते यहाँ नेपालमा आएको रहेछ।
यो सिमेन्ट चाहिँ कलेक्ट भयो।
ठिक छ ल।
ल
ल धन्यवाद दिदी हजुरलाई।
ल, thank you है।
हस्।